फाइनल गाइज नास्ता खाइयो होइन। अब यहाँदेखि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यहाँ हामी यहाँ खाना खान लागेको छौँ होइन। अब खाना खाएर उता एकछिन निस्किनु। फाइनल गाइज म चाहिँ यहाँ बुटोल आइसकेँ होइन। Hello guys, welcome to my new vlog. I hope तपाईँ सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। आज फेरि आफ्टर लङ टाइम भनौँ कि के भनौँ, भ्लग सुरु गरेको छु होइन। के स्पेसल छ भन्नुहुन्छ भन्दाखेरि आज चाहिँ म काठमाडौँदेखि प्युठान घर जाँदैछु होइन। अब यहाँदेखि चाहिँ डे गाडी, नाइट नै डे दिउँसो जाँदैछु। सकेसम्म म भरे राति 10 बजेसम्म अथवा ढिलो भए पनि प्युठान पुग्ने कोसिस गर्नेछु। अनि अझ सकिनँ भने बाटोमा कतै बस्नेछु। झोला चाहिँ यता रेडी छ होइन, एउटा झोला यता छ अनि एउटा झोला यहाँ छ, साइड ब्याग यहाँ छ। अब ठ्याक्क यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ। गाडी बस पार्कदेखि हिँडिसक्यो अरे होइन। अब एकछिनमा यहाँदेखि निस्केर तल गाडी आउने ठाउँमा मेन बाटोमा जान्छु अनि त्यहाँदेखि चाहिँ हामी प्युठान अथवा प्युठानको लागि यात्रा सुरु गर्छौँ है त। आजको भ्लग यहाँदेखि नै सुरु भयो, अन्तिमसम्म हेर्नु होला, एकदम रमाइलो हुनेछ। बाटो चाहिँ एकदम खराब छ, दाउन्नेको बाटो कस्तो हुन्छ हेरौँ, तपाईँलाई देखाउने नै छु। फाइनली गाइज अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ होइन। झोला यहाँ छ, झोला ल्याइसकेँ, दाइले त्यहाँ चाहिँ गाडी झिक्दै हुनुहुन्छ। अब चाहिँ त्यहाँ तल चोकसँग दाइले छान्नुहुन्छ अरे, अनि त्यसपछि चाहिँ निस्किनु पर्ने हुन्छ। अभिषेक दाइ आएन भने झोला एक्लै बोक्न त हो नि त, त्यो भएर होइन। गाइज हामी चाहिँ अहिले खाजा खाने ठाउँमा आइसकेका छौँ होइन। अब यहाँ चाहिँ हामीले खाजा खान पर्ने हुन्छ। गाडी यहाँ छ, खाजा खाने ठाउँ चाहिँ यहाँ छ। अब एकछिन हामीले यहाँ खाजा खाएर यहाँदेखि चाहिँ अब एकछिन जाम भयो। अब एकछिन यहाँ खानासाना खाएर नास्ता खाएर यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ। त्यही हो, बाटोको राम्रो राम्रो अलिअलि भ्यू चाहिँ देखाउने नै छु। आजको भ्लग इन्ट्रेस्टिङ नै छ, अन्तिमसम्म हेर्नु होला, एकदम रमाइलो हुनेछ होइन। गाडी चाहिँ हाम्रो यहाँ छ, अब नास्ता खाने अनि त्यसपछि यहाँबाट हामी हिँड्छौँ। अनि गाइज अहिले चाहिँ हामीले नास्ता खान लागेको छौँ होइन। अब हामी नास्ता सास्ता खाएर एकछिन बसेर अब यहाँदेखि चाहिँ बिस्तारै गरेर निस्किनु पर्ने हुन्छ। यहाँ छ नास्ता, यता हुनुहुन्छ हाम्रो दाइ। अब यहाँदेखि चाहिँ एकछिन अब नास्ता सास्ता खाइन्छ अनि त्यसपछि चाहिँ निस्किनुपर्छ। जाम खाइयो एकछिन त्यहाँ माथि 9 बजीतिर। अब यहाँदेखि चाहिँ निस्केर जाम भएन भने सकेसम्म चाँडै पुगिन्छ होला। त्यही नै हो, बाटोको राम्रो राम्रो भ्यू चाहिँ अलिअलि देख्यो भने देखाउने छु, त्यही नै है। फाइनल गाइज नास्ता खाइयो होइन। अब यहाँदेखि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ आइसै आइस छन् है, पारी पनि छन्। अब यहाँदेखि चाहिँ निस्किन्छौँ। यहाँदेखि निस्केर हामी सिधै अब खाना चाहिँ चितवन खान्छौँ होला सायद। कति बजी पुगिन्छ तपाईँलाई राम्रो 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 भ्यू देखाउने छु भनौँ न होइन। यहाँ चाहिँ अलि हल्ला हल्ला छ, त्यही भएर भ्लग चाहिँ त्यति गर्न चाहिँ अकवर्ड लाग्छ उसमा पनि, त्यही नै हो, दाइ हुनुहुन्छ। ल अब चाहिँ हामी यहाँदेखि चाहिँ निस्किन्छौँ।
गाइज हामी चाहिँ खाना खाने ठाउँमा आइसकेका छौँ होइन। अब चाहिँ हामीले खानासाना खाएर एकछिनमा चाहिँ निस्किनु पर्ने हुन्छ। अब यहाँ खानासाना खाइन्छ। त्यही हो, मान्छेको यहाँ धेरै नै भिड छ भनौँ। म यता पछाडि आएर भ्लग गरिरहेको छु। अब खाना चाहिँ खानुपर्छ है त। हामी यहाँ खाना खान लगाएको छौँ होइन। अब खाना खाएर चाहिँ एकछिन निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ भिड धेरै नै छ। खानासाना खाएर अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है त गाइज। मैले गाइज पानी सानी पनि किनिसकेँ होइन, खाना खाएर होइन, पानी पनि किनिसकेँ। गाडी चाहिँ यता छ, भर्खर खाना खाएको चाहिँ यहाँ हो। अब यहाँदेखि चाहिँ हामी अहिले चितवन दुम्कीबासमा छौँ। यहाँदेखि चाहिँ अब निस्किनु पर्ने हुन्छ। त्यही हो, अब कतिखेर पुगिन्छ, 12:30 चाहिँ भयो होइन। जाम परेको थियो, त्यही भएर अलिकति ढिला भयो। अब दान्नेमा जाम भएन भने चाहिँ अलिकति चाँडो पनि पुगिन सकिन्छ। बाटोको अलिअलि राम्रो राम्रो भ्यूहरू चाहिँ देखाउने नै छु। त्यही नै हो, भ्लग चाहिँ कन्टिन्यू गरौँ यहाँदेखि नै। त्यही हो, अब यहाँदेखि चाहिँ निस्किँदैछु भनौँ न है त। फाइनली गाइज म चाहिँ यहाँ बुटोल आइसकेँ होइन। फेरि बुटोलबाट बरौला जाने इबी चाहिँ यहाँ छ होइन। सामान चाहिँ त्यहाँ लोड गरिसकेको छु। अब यहाँदेखि चाहिँ फेरि सिधै बरौला जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ अब कति बजी पुगिन्छ, यहाँ चाहिँ भर्खर 4 बजी आइएछ। 4 बजी चाहिँ यहाँदेखि हिँड्छ भन्ने कुरो छ। त्यही हो, यहाँदेखि फेरि अर्को गाडी चेन्ज गरेर अब यहाँ केही नास्ता सास्ता खाइन्छ कि केही खाइन्छ थाहा छैन। खाना त हामी भर्खरै खाएको हो भनौँ न। अब यहाँदेखि चाहिँ फेरि कहाँ भन्दाखेरि हामी सिधै प्युठान बरौलाको लागि छुट्नेछौँ है त। अनि गाइज म चाहिँ यहाँ अहिले बुटोलमै छु। अब एकछिनमा चाहिँ गाडी छुट्छ होइन। म चाहिँ यता फलफुल किन्न आएको थिएँ घर लानको लागि। गाडी चाहिँ त्यहाँ छ। अब यो फलफुल चाहिँ त्यहाँ गाडीमा लगेर राख्नुपर्ने हुन्छ। अब गाडी चाहिँ एकछिनमा निस्किन्छ। अब चाहिँ यहाँदेखि चाहिँ हामी चाहिँ निस्किँदैछौँ है त।
फाइनल गाइज होइन, आज चाहिँ नेक्स्ट डे भयो। हिजो मैले भ्लग गर्न पनि पाएन कि, राति यस्तो धौ भएको थियो, राति 12 बजे आइरहेको थियो, त्यही भएर राम्रोसँग भ्लग केही गर्न पाइएन होइन। चाहिँ काठमाडौँदेखि यहाँसम्म एकै दिनमा कभर गर्दा चाहिँ अलिक गाह्रो भएको, लगभग 13, 14, 15 घन्टा नै लागिसक्यो। बिहान त्यति बजी हिँडेको, राति 12 बजी आइसकेको थिएँ। त्यो भएर ल, तपाईँलाई यो भ्लग चाहिँ कस्तो लाग्यो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आजको लागि भ्लग चाहिँ यति नै, हस्, thank you है त।